मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी फ्यापुला नमस्कार। म लोबेन टासी छेबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हामीले चाहिँ दैनिक जुन चाहिँ योग फलहरू छ त्यसलाई हामीले सुरु पनि गरिहालौँ। शनिबार बैशाख 22 गते 2081 मे 4 तारिकको योग फल चाहिँ कस्तो छ त? योग फल चाहिँ सा सा माटो माटो भेट भएको योग परेको रहेछ। त्यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ। अघि अब सिद्धि योग भन्ने बित्तिकै हामीले चित्तको कुराहरू, सोचेको कुराहरू, सोचेको कामहरू, अघि हामीले गर्नु चाहेको कामहरू चाहिँ अनि पुरा भएर जान्छ अरे। अनि जग्गाबारीहरू किन्नुको लागि पनि राम्रो, किन भन्दाखेरि माटो माटो परेको छ नि त अघि। अब माटो सम्बन्धित कामहरू गर्नुको लागि पनि राम्रो कि जग्गाबारी किन्नु मात्र नभएर यो दिनमा चाहिँ हामीले केही कुराहरू रोप्ने हो भने पनि राम्रो हुने रहेछ। अघि अब उन्नतिको कामहरू हुन्छ नि होइन, त्यस्तोहरू गर्नुको लागि राम्रो। ठुलो बडाहरूदेखि चाहिँ सरसल्लाहहरू लिने हुन्छ अघि। अनि आफू के अरे एकदमै अगाडि बढ्ने जुन चाहिँ अब हाम्रो कामहरू हुन्छ नि, त्यस्तो कामहरूको लागि चाहिँ एकदमै राम्रो योग चाहिँ परेको छ। अब यस्तो योगहरू परेको बेलामा चाहिँ हामीले लगानीहरू गर्ने अघि, अनि व्यापार व्यवसायहरू सुरु गर्ने, अनि विवाहहरूदेखि लिएर अघि छेवार न्वारनहरू गर्नुदेखि लिएर भात खुवाइहरू त्यस्तो गरेर हामीले गुन्यु चोलोहरू भन्छ कि त्यो गर्नुको लागि चाहिँ धेरै राम्रो योग चाहिँ परेको छ। अनि अर्को चाहिँ यहाँनिर खार भनेर परेको रहेछ। खार भन्ने बित्तिकै हामीले घरहरू बनाउनु सुरु गर्नु भएन कि घर बनाउनुको लागि जग खन्छ नि, हो त्यो काम चाहिँ हामीले यो दिनमा चाहिँ गर्नु भएन। अर्को चाहिँ हामीले हाम्रो घर छ केही अब हामीले रिपेयरिङ गर्नु छ भने पनि यो दिनमा गर्नु मिल्दैन अरे। अनि अर्को चाहिँ घर चाहिँ सार्नु ओर्नु मिल्दैन अरे। अघि यो दिनमा चाहिँ अब घरहरू सार्नु पनि नहुने, अब हामी रुममा बस्नेहरू छ नि, अघि रुममा बस्नेहरू रुम सार्नु पनि नहुने त्यो दिन चाहिँ परेको रहेछ। यो फल राम्रो छ, त्यसमा कुनै अब दोमत छैन, तर पनि अब यसरी घरहरू सार्नु नहुने, घर बनाउनु नहुने अघि त्यस्तो चाहिँ परेको रहेछ। अर्को चाहिँ यहाँनिर छुजा भनेर परेको रहेछ कि छुजा लामो यात्राहरू गर्न नहुने दिन परेको रहेछ। यो दिनमा चाहिँ हामीले लामो यात्रा गर्नुदेखि चाहिँ अलिक जोगिनुपर्छ। शनिबार बैशाख 22 गते मे 4 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रै छ कि तिब्बती महिनाको 26 गते पर्यो। अहिले तेस्रो महिना नाक्पा दवा चल्दैछ है, नाक्पा दवाको चाहिँ 26 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ ताकतुकी अरे, सधैँ हामीलाई आनन्द भइरहन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। दिल कुमारी तामाङ, लस्सो फ्यापुला, मेरो जन्ममिति 2042 साल फागुन 2 गते हो। हो खाम आयो सबै हेरिदिनु पर्यो गुरु। मेरो छोराको जन्म 2061 साल पुस 24 गतेको हो। लो खाम आयु सबै हेरिदिनुहोस्। मेरो छोरीको विनिता थिङको अनि 2063 साल चैत 7 गतेको हो। अनि छोरीको पढाइमा के कस्तो हुन्छ, लो खाम आयु सबै भनिदिनु पर्यो। अनि परिवारमा ग्रह कस्तो छ, छ कि छैन भनेर पनि हजुरले क्वेसन गर्नुभएको रहेछ। अघि यहाँनिर तपाईँको मैले 2042 सालको चाहिँ तपाईँ हुनुहुन्छ अघि तपाईँको चाहिँ अनि केही दिनले चाहिँ तपाईँ बाघवर्ग पर्नु पुगेछ अघि। अनि मे खाम आगो खामको बाघवर्ग परेको रहेछ। तपाईँको आयुलाई हेर्दाखेरि आयु एकदम राम्रो छ, यो वर्षभरि राम्रो छ, कुनै प्रकारको यो वर्ष त्यस्तो अब आयुमा खोटहरू छैन। तपाईँको छोराको 2061 सालको चाहिँ सिङटे अनि काष्ठ खामको बाँदर वर्ग रहेछ। खाम याद गर्नुहोस् है त, काष्ठ खाम हो बाँदर वर्ग हो। आयुमा राम्रो छ, कुनै प्रकारको त्यस्तो दोषहरू छैन आयुमा। अनि बाँदर वर्गलाई यसपालि चाहिँ अब थुन्सुमको ग्रह छ है, तपाईँले ग्रह पनि सोध्नु भएको थियो नि परिवारमा ग्रह छ कि छैन भनेर। अनि थुन्सुमको ग्रह चाहिँ छ है। अब थुन्सुम भन्ने बित्तिकै त्रि अनुकूल ग्रह भनेको नि अघि त्यो चाहिँ छ। अनि तपाईँको छोरीको 2063 साल चैतको चाहिँ मे फाक आगो खामको सुँगुर वर्ग रहेछ, आगो खाम सुँगुर वर्ग। अनि आयुमा हेर्दाखेरि आयुमा चाहिँ ठुलो बाधा देखाएको छ अघि, आयुमा बाधा छ। अब क्षेत्रहरू गरिदिनुहोस्, आयुको पाठहरू पढ्नु लाउनुहोस् अघि, अनि राम्रो हुन्छ। अर्को चाहिँ यहाँनिर ए भनेर छ कि नाम चाहिँ छैन रहेछ। गुरु लोपेन मलाई अर्को वेडनेसडे 8 मे को योग फल भनिदिनुहोस् न प्लिज है कि। अनि अर्को चाहिँ यहाँनिर फेरि चुङजुङ शेर्पा उहाँले पनि त्यही सोध्नु भएको छ कि उहाँले चाहिँ अब कति गतेको 26 गतेको भनेर सोध्नु भएको छ नि अघि, 26 गते बुधबारको भनेर, 26 गते बुधबार र अब मे 8 तारिक चाहिँ एउटै पर्ने रहेछ कि। यहाँनिर भन्नुपर्दाखेरि चाहिँ छु लुङ अनि वेडनेसडे बुधबार अनि 8 मे को र बुधबार 26 गतेको चाहिँ अनि छु लुङ 9:13 सम्म चाहिँ अनि के अरे जल र वायुको भेट भएको योग परेको रहेछ। त्यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो होइन। यो योग चाहिँ निसिजे भनेर भन्छ है, आफन्तहरू आफ्नो प्रियजनहरू कि आफ्नो आमा बुबाहरू सबै टाढिन्छ भनेर भन्दैछ, राम्रो योग होइन रहेछ। अब 9:13 पछिदेखि चाहिँ मे छु अघि अग्नि र अनि जलको भेट भएको योग परेको छ। त्यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। भनेपछि हेर्नुहोस् है त, अब 8 मे को दिन अनि यता हाम्रो नेपालीबाट हेर्ने हो भने चाहिँ अनि वैशाखको 26 गते बुधबारको दिनमा चाहिँ योग चाहिँ राम्रो परेको छैन। दुईवटा योग छ, दुईवटा योग नै राम्रो छैन। अनि चुङचुङ शेर्पाज्यूले चाहिँ यहाँनिर फेरि अब वैशाखको के अरे 26 गते बुधबारको योग फल र अनि मेरो परिवारको जन्म 2030 साल मङ्सिरको हो, ग्रहहरू हेरिदिनुहोस् न भनेर चाहिँ हजुरले त्यो पनि अब क्वेसन राख्नु भएको छ कि। अनि अब प्रतिकूल योग र मरण योग त मैले भनिसकिहालेँ। र तपाईँको श्रीमती चाहिँ छु लाङ रहेछ नि अघि, पानी खाम अनि गाई वर्ग रहेछ। अनि गाई वर्गलाई चाहिँ यसपालि चाहिँ नि हिसे चतुर्घात ग्रह चाहिँ चलेको छ कि, ग्रह ठुलो ग्रह चलेको छ। अनि त्यही माथि पनि सातो चाहिँ अलिक हराउने रहेछ। अरू चाहिँ सबै अब आयुमा भयो, स्वास्थ्यमा भयो, त्यस्तो गरेर अधिकार पावर भन्छ हामीले है, अनि भाग्य भन्छ, त्योहरू सबै माध्यममा छ। अनि ग्रह चाहिँ अब चलेको छ। अर्को चाहिँ यहाँनिर पी भनेर छ कि लोपेन ला म साह्रो बिमार छु, मेरो अलिक हेरिदिनुहोस् न, 15/8/1996 को हो लस भनेर चाहिँ हजुरले भन्नुभएको छ कि तपाईँ चाहिँ मे छेवा रहेछ कि आफू खाम मुसा वर्ग रहेछ। मुसा वर्गलाई यसपालि चाहिँ थुन्सुमको ग्रह छ नि त कि, थुन्सुम भन्ने बित्तिकै त्रिअनुकूल ग्रह भन्छ हामीले यसलाई, त्यो ग्रह चाहिँ चलिरहेको छ। अब तपाईँको यहाँनिर अब ग्रह पनि भेटियो अघि, अनि त्यही मध्ये तपाईँको यहाँनिर आयुमा अलिक ठुलो बाधा छ, अनि तपाईँको अनि लादेल पनि राम्रो छैन कि, ला पनि अब ख्याम्सी गरेको छ, सातो हराएको छ भनेको नि अघि, सातो हराएको रहेछ तपाईँको। त्यसैले गर्दाखेरि तपाईँहरूलाई बिरामी भइरहेको छ अघि, डरहरू लाग्ने तर्सिने हो त्यस्तोहरू चाहिँ हुने रहेछ। तपाईँले चाहिँ सकेसम्म चाहिँ चाँडै चाहिँ तपाईँले यो के अरे ग्रह मन्साउने पूजाहरू गर्नुभयो भने राम्रो हुन्छ। अब लागुक पनि गर्नु सक्नुभयो भने राम्रो हो। लागुक भनेको चाहिँ अब सातो बोलाउने पूजा भनेको नि अघि, त्योहरू गर्नु सक्नुभयो भने राम्रो हो। तपाईँलाई अब त्योहरू अब सम्भव छैन भने आफ्नो इष्टदेव चाहिँ वज्रपानी रहेछ, निलो वज्रपानी, निलो वज्रपानीको पनि जपहरू गर्नुहोस्। कुलबहादुर 2065 सालको चाहिँ के लो र के खाम परेको छ गुरु अरे। तपाईँले 2065 साल कुन चाहिँ महिनाको त्यो चाहिँ भन्नु भएन नि कि, माघ र फागुनको हो भने चाहिँ कन्फ्युज हुन्छ अघि, कुन चाहिँ अब वर्ग पर्छ भने त्यो एकदम कन्फ्युज हुन्छ, त्यो एक एकको दिनको पनि हेर्नुपर्ने हुन्छ। तर मैले यहाँनिर अहिले तपाईँलाई बताउनु पर्दाखेरि चाहिँ माघ र फागुनलाई मैले नराखेर चाहिँ अब यहाँ पुससम्मको अघि चैतदेखि पुससम्मको चाहिँ मैले यहाँनिर तपाईँलाई भनिदिँदैछु अघि। अनि सा झिवा माटो खामको मुसा वर्ग पर्ने रहेछ, खाम माटो अनि मुसा वर्ग पर्ने रहेछ अघि। अर्को चाहिँ यहाँनिर सोनी लामा, नमस्ते, मेरो डेट अफ बर्थ 1999 4 अनि 29, मेरो 2024 को भाग्य पैसा हेल्थ इष्टदेव सबै हेरिदिनुहोस् न गुरुज्यू। तपाईँ चाहिँ सा ये अनि माटो खाम खराब वर्ग रहेछ नि तपाईँ अघि। अनि तपाईँले यहाँनिर भाग्य भनेर भन्नुभएको छ, अनि पैसा भन्नुभएको छ, हेल्थ भन्नुभएको छ नि अघि। तपाईँको यसपालि हेर्दाखेरि हेल्थ तपाईँको राम्रो छ, लुइदेल राम्रो रहेछ, तपाईँलाई कुनै प्रकारको त्यस्तो बिरामीहरू हुने छैन।
अब तपाईँले पैसा भन्नुभएको छ नि अघि, पैसा चाहिँ यसपालि तपाईँको हातमा अलिक बस्दैन कि, अनि अलिकति हातमा यो वर्षभरिलाई अलिक छैन रहेछ। भाग्यलाई हेर्दाखेरि भाग्य यसपालि राम्रो छ तपाईँको, तपाईँले सोचेको जस्तो सायद हुन्छ कि धन नबसे तापनि धन नआए तापनि तपाईँले सोचेको कामहरू चाहिँ, आँटेको कामहरू चाहिँ पुरा हुन्छ। सविता तामाङ, 4 मे को दिन कस्तो छ बर्थडे मनाउनु र लुम्ता लगाउनु भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ कि। यो भिडियो पनि विशेष गरेर अनि 4 मे कै दिनको हो नि त यो भिडियो, मैले अहिले यो बनाउँदै गरेको भिडियो चाहिँ। अनि अब 4 मे को दिन चाहिँ राम्रो छ, योग राम्रो परेको छ। मैले सुरुमा नै यहाँनिर योग बताइहालेको छु नि अघि, योग राम्रो परेको छ। अब यसमा चाहिँ खालि के छ भन्दाखेरि चाहिँ घरहरू बनाउनु नमिल्ने अनि लामो यात्राहरू अनि गर्नु नहुने दिन परेको रहेछ। त्यो बाहेक अरू सबै राम्रो छ। बर्थडे मनाउनुहोस् अघि, अब तपाईँहरूले लुम्ताहरू लगाउनुहोस्, राम्रो छ। कुनै अब त्यसमा लुम्ता लगाउनु नमिल्ने त्यस्तोहरू छैन, राम्रो छ अघि। भाग्य, पैसा, हेल्थ, इष्टदेव सबै हेरिदिनुहोस् न गुरुज्यू। तपाईँ चाहिँ सा ये अनि माटो काम खराब वर्ग रहेछ नि तपाईँ अघि। अनि तपाईँले यहाँनिर भाग्य भनेर भन्नुभएको छ, अनि पैसा भन्नुभएको छ, हेल्थ भन्नुभएको छ नि अघि। तपाईँको यसपालि हेर्दाखेरि हेल्थ तपाईँको राम्रो छ, लुइदल राम्रो रहेछ, तपाईँलाई कुनै प्रकारको त्यस्तो बिरामीहरू हुने छैन। अब तपाईँले पैसा भन्नुभएको छ नि अघि, पैसा चाहिँ यसपालि तपाईँको हातमा अलिक बस्दैन कि, अनि अलिकति हातमा यो वर्षभरिलाई अलिक छैन रहेछ। भाग्यलाई हेर्दाखेरि भाग्य यसपालि राम्रो छ तपाईँको, तपाईँले सोचेको जस्तो सायद हुन्छ कि धन नबसे तापनि धन नआए तापनि तपाईँले सोचेको कामहरू चाहिँ, आँटेको कामहरू चाहिँ पुरा हुन्छ। सविता तामाङ, 4 मे को दिन कस्तो छ बर्थडे मनाउनु र लुम्ता लगाउनु भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ कि। यो भिडियो पनि विशेष गरेर अनि 4 मे कै दिनको हो नि त यो भिडियो, मैले अहिले यो बनाउँदै गरेको भिडियो चाहिँ। अनि अब 4 मे को दिन चाहिँ राम्रो छ, योग राम्रो परेको छ। मैले सुरुमा नै यहाँनिर योग बताइहालेको छु नि अघि, योग राम्रो परेको छ। अब यसमा चाहिँ खालि के छ भन्दाखेरि चाहिँ घरहरू बनाउनु नमिल्ने अनि लामो यात्राहरू अनि गर्नु नहुने दिन परेको रहेछ। त्यो बाहेक अरू सबै राम्रो छ। बर्थडे मनाउनुहोस् अघि, अब तपाईँहरूले लुम्ताहरू लगाउनुहोस्, राम्रो छ। कुनै अब त्यसमा लुम्ता लगाउनु नमिल्ने त्यस्तोहरू छैन, राम्रो छ अघि। मैले योभन्दा अगाडि पोस्ट गरेको भिडियो जुन चाहिँ छ त्यो भिडियो मैले अलिकति ढिलो पोस्ट गरेँ, किन भन्दाखेरि अहिले यहाँनिर वाइफाईको अलिक प्रब्लम भइरहेको रहेछ अघि। वाइफाई चाहिँ राम्रोसँगले अब तपाईँको वाइफाईको नेट कनेक्ट भन्छ नि अघि, के के भन्छ त्योहरू चाहिँ राम्रोसँगले दिइरहेको छैन रहेछ। अब मौसमले गरेर पनि होला। अनि मैले आज पनि अब ढिलो पोस्ट गर्नु पऱ्यो, मैले बिहानै पोस्ट गरौँ भनेको पोस्ट गर्नै मिलेन कि वाइफाई नै अब दिँदै दिएन। अनि अब अहिले दिनभरि पनि त्यस्तो नै छ, अवस्था त्यस्तो नै छ। अब भोलि बिहान मैले यो भिडियो चाहिँ बिहानै मैले पोस्ट गर्नु पाउँछु कि पाउँदैन त्यो मलाई थाहा भएन। अघि बिहान पोस्ट गर्नु पाएन भने पनि मैले दिउँसोतिर भए पनि हजुरहरूलाई पोस्ट गरिदिनेछु। यति भन्दै हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गरिदिनुहोस्। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अघि। यति भन्दै म बिदा चाहेँ। हस्त, धन्यवाद।